नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
सिक्किम लोकसभा र विधानसभा चुनावलाई लिएर एसकेएम को भाजपासँग गठबन्धन। मुख्यमन्त्रीले शनिबार जलपाइगुडी सर्किट बेन्चको उद्घाटन गर्ने। सिलगढीमा दुईवटा केन्द्रीय विद्यालयको निर्माण हुने। कालिम्पोङमा अन्तर्राष्ट्रिय नारी दिवस पालन। 9 घर परिवार तृणमूल कांग्रेसमा सामेल। एसडीएफका दुईजना सक्रिय कार्यकर्ता एसकेएममा सामेल। सिलगढी जनर्लिस्ट क्लब भवनको मन्त्री घोषले गरे परिदर्शन। जय महाभारत पार्टीले पनि सिक्किममा चुनाव लड्ने। मेचपाडामा मृत चितुवा उद्धार। खरसाङ गोराबरीमा गोरामुमुको जनसभा सम्पन्न। अब समाचार विस्तारमा। सिक्किमको प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा र केन्द्रमा सत्तासीन भारतीय जनता पार्टीबीच आगामी विधानसभा र लोकसभा चुनावलाई लिएर गठबन्धन भएको छ। नयाँ दिल्लीमा गत 3 दिनदेखि दुवै पार्टीका शीर्ष नेताहरूको लगातार वार्ता भएपछि शुक्रबार गठबन्धनलाई लिएर अन्तिम मोहर लगाएको बारे सामाजिक सञ्जालमा पूर्वोत्तर भाजपा प्रभारी तथा राष्ट्रिय महासचिव राम माधवले जानकारी गराएका छन्।
उक्त गठबन्धनलाई लिएर वार्ताको निम्ति एसकेएम अध्यक्ष पीएस गोलेले पार्टीको एउटा शीर्षस्थ टोलीलाई नेतृत्व गरेर नयाँ दिल्ली गएका छन् भने सिक्किम कंग्रेस भाजपा अध्यक्ष डीबी चौहान पनि दिल्लीमै छन्। उक्त 3 दिने धारावाहिक बैठकमा यी दुवै नेताको उपस्थिति रहेको थियो। अर्कोतिर नयाँ दिल्लीको सूत्रले दिएको जानकारी अनुसार पहिलो दिन एसकेएम अध्यक्ष पीएस गोलेले भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहसित भेट गरेर विभिन्न मुद्दामा छलफल गरेका थिए। नयाँ दिल्लीमा भएको ताजा घटनाक्रमलाई लिएर यता सिक्किममा व्यापक प्रतिक्रिया देखा परेको साथै सामाजिक सञ्जालहरूमा बहस सुरु भएको छ।
अर्कोतिर जलपाइगुडीमा कोलकाता सर्किट बेन्चको शाखाको भोलि शनिबार राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले विधिवत रूपमा एउटा कार्यक्रमबीच उद्घाटन गर्ने भएकी छिन्। यसै उद्घाटन कार्यक्रमलाई लिएर शुक्रबार अपराह्न कोलकाताबाट मुख्यमन्त्री विमान मार्फत बागडोग्रा एयरपोर्ट हुँदै सडक मार्ग भएर तिनी साँझमा जलपाइगुडी आइपुगिन्। मुख्यमन्त्रीको आगमनलाई लिएर कठोर सुरक्षा व्यवस्था अपनाइएको छ। शनिबार उक्त सर्किट बेन्चको उद्घाटन गरेपछि मुख्यमन्त्री बेलुकी नै कलकत्ता प्रस्थान गर्ने सम्बन्धित सूत्रले जानकारी गराएको छ। भारत सरकारको एचआरडी मन्त्री प्रकाश जावडेकरले ट्वीट मार्फत सिलगढीमा पनि दुईवटा केन्द्रीय विद्यालय निर्माण गरिने जानकारी गराएका छन्। उक्त विद्यालय कावाखालीको सीआरपीएफ क्याम्प परिसरमा अनि अर्को एनजीपीको रेलवे जमिनमा निर्माण गरिने योजना रहेको बताइएको छ।
युनियन क्याबिनेटले प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा सम्पन्न बैठकमा देशभरिमा 50वटा नयाँ केन्द्रीय विद्यालयहरू निर्माण गरिने भएको छ। ती विद्यालयहरूको निर्माण भएपछि रोजगारको व्यवस्था हुनको साथै देशभरिमा 1 लाख विद्यार्थीहरूले केन्द्रीय विद्यालयमा पढ्न सक्ने अवसर पाउने एचआरडी मन्त्री जावडेकरले बताएका छन्।
अन्तर्राष्ट्रिय महिला दिवस शुक्रबार कालिम्पोङमा गोर्खा जनमुक्ति नारी मोर्चा लगायत विभिन्न सङ्घ सङ्गठनहरूले धुमधामको साथमा पालन गरे। आयोजित कार्यक्रमहरूमा समाजका विशिष्ट सेवा पुर्याइरहेका वयोवृद्ध नारीहरूदेखि लिएर स्कुले बालिकाहरू समेतलाई ससम्मान जनाइयो।
गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला कमिटिद्वारा यहाँको जनमुक्ति पार्कमा नारी दिवस कार्यक्रम आयोजित गरिएको थियो। केक काटेर सुरु गरेको कार्यक्रममा नारी मोर्चा केन्द्रीय अध्यक्ष तथा दार्जिलिङ जिल्ला प्राथमिक शिक्षा बोर्डकी चेयरपर्सन श्रीमती छिरिङ दाहाल मुख्य अतिथिको रूपमा उपस्थित थिइन्। जिल्ला नारी मोर्चा उपाध्यक्ष विनिता राईद्वारा सञ्चालित कार्यक्रममा विभिन्न शाखा प्रशाखाहरूबाट चयनित समाजका वरिष्ठ नारीहरूलाई अतिथिहरूको बाहुलीबाट खदा माला एवं अङ्गवस्त्र ओढाई सम्मान जनाइएको थियो। यसको साथै जिल्ला प्राथमिक शिक्षा बोर्ड चेयरपर्सन श्रीमती छिरिङ दाहाल, खरसाङ कलेजकी प्राध्यापिका तथा साहित्यकार श्रीमती तारा लोहार लेप्चा अनि गोर्खा च्यानलकी निर्देशिका तथा पत्रकार श्रीमती सन्ध्या प्रधानलाई पनि विशेष सम्मान जनायो। यस अवसरमा नृत्य लगायत सांगीतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो।
यस पवित्र दिनमा म भन्न चाहन्छु, हरेक व्यक्तिले नारीलाई नारी दिवसको दिन मात्र होइन, सालको 365 दिनमा 365 दिन नै सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, किनभने नारी नै सृष्टिकर्ता हो, संसारको रचयिता हो। नारी बिना संसार नै शून्य र अन्धकार छ, यो ध्रुव सत्य हो।
दार्जिलिङ जिल्लाको जोरबङ्लो सुकेपोखरी खण्डको नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म चियाबारी नयाँ रोडबाट अन्य पार्टीका 9 घर समर्थक तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्।
पार्टी शाखा अध्यक्ष किशन प्रधानको अध्यक्षतामा सचिव कुमार राईद्वारा सञ्चालित सभामा तृणमूल कंग्रेसमा सामेल सदस्यहरूलाई दलीय झण्डा प्रदान गरेर पार्टीमा स्वागत जनायो। तृणमूल कंग्रेसमा सामेल समर्थकहरूले कसैको करकापमा नपरी स्वेच्छाले तृणमूल कंग्रेसमा सामेल भएको बताए। पहाडको विकास अनि बेरोजगार समस्या समाधानको निम्ति तृणमूल कंग्रेसले विशेष पहल गर्दै आएको खण्ड अध्यक्षले बताए।
सत्तारूढ एसडीएफ पार्टीका दुईजना पूर्व सक्रिय कार्यकर्ता अनुज राई र रुद्र खतिवडा हाम्रो सिक्किम पार्टीमा सामेल भएका छन्। शुक्रबार गान्तोकको विकास क्षेत्र अवस्थित पार्टीको नयाँ मुख्यालयमा सम्पन्न कार्यक्रमबीच अध्यक्ष डाक्टर बिना बस्नेत र कार्यकारी अध्यक्ष भाइचुङ भोटियाले तिनीहरूलाई खदा लगाएर पार्टीमा आधिकारिक रूपमा स्वागत जनाए। केही दिन अघि नै एसडीएफ पार्टीबाट राजीनामा दिएका अनुज राई राजनीतिक मामिलाका सचिव थिए भने रुद्र खतिवडा मजदुर मोर्चाका सीईसी सदस्य थिए।
यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै अनुज राईले एसडीएफ पार्टीमा युवाहरूको निम्ति कुनै कार्यक्रम नभएको बताए। तर अर्कोतिर युवा अध्यक्ष डाक्टर वीणा बस्नेत र भारतकै युथ आइकन भाइचुङ भुटिया रहेको हाम्रो सिक्किम पार्टीमा मात्र युवाहरूको भविष्य रहेको तिनले थप बताए। यसरी नै रुद्र खतिवड़ाले एसडीएफ पार्टीमा काम गर्ने नेता तथा कार्यकर्ताहरूको कुनै कदर नभएको, केवल खुट्टा तान्नेहरूको भिड रहेको बताए। सिक्किम र सिक्किमेको हितमा स्वच्छ राजनीति गर्न हाम्रो सिक्किम पार्टीमा सामेल भएको तिनले बताए।
एउटा घटनाक्रम एसकेएम पार्टीमा थियौँ, गाह्रो धेरै माथिसम्म गयौँ र त्यहाँबाट चाहिँ तपाईँको पार्टीमा काम गरेर जेलसम्म पनि गइयो होइन। सेक्रिफाइस थुप्रो गरेको थियौँ र त्यसको बादमा जेलबाट निस्केर आएर मैले तपाईँ उहाँहरूले भन्नुहुन्छ धोका दियो भने।
त्यो पार्टी छोडेर चाहिँ म आज चाहिँ यहाँदेखि अब हाम्रो सिक्किम पार्टीमा सामेल हुन गइरहेको छु है। र सर्वप्रथम म किन आएको भन्दा चाहिँ अब त्यहाँनिर कतिवटा युथहरूको लागि, अपकमिङ जेनेरेसनको लागि एउटा सही मार्गदर्शन त्यहाँ मैले देख्न सकिनँ है। त्यहाँ त्यस्तो खालको कुनै त्यो भिजनै छैन त्यो पार्टीमा।
सिलगढी जनर्लिस्ट क्लबको निर्माणाधीन अवस्थामा रहेको नयाँ भवनको शुक्रबार उत्तर बङ्गाल विकास मन्त्री रविन्द्रनाथ घोषले परिदर्शन गरे। उक्त भवनको परिदर्शन गरेपछि निर्माण कार्यलाई लिएर सन्तुष्टि व्यक्त गर्दै क्लबको भवन 3 तलाको निर्माण गरिने मन्त्री घोषले बताएका छन्। उत्तर बङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्कबाट प्रदान गरिने बिमा तथा ऋण सुविधा साथै अन्य विविध विषयमा अनभिज्ञ उपभोक्ताहरूलाई यसबारे सठिक जानकारी दिने उद्देश्य लिएर दार्जिलिङ जिल्लाको पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजुङ चियाबारीमा कार्यक्रमको आयोजना गरियो।
उक्त कार्यक्रममा पोखरेबुङ शाखा प्रबन्धक दीपक कुमार प्रधान मुख्य रूपमा उपस्थित थिए। ब्याङ्क कर्मचारी सुषमा राईले सञ्चालन गरेको उक्त कार्यक्रममा उपस्थित उपभोक्तालाई प्रबन्धक प्रधानले उल्लेखित ऋण अनि बीमा सुविधाहरू बारे विस्तृत जानकारी दिए। ब्याङ्कबाट दुई प्रकारको बीमा प्रक्रिया सुरु गरेको उल्लेख गर्दै तिनले वार्षिक 303 रुपियाँ भुक्तान गरेर मृत्यु बीमाको प्रिमियम भर्न सकिने बताए। 18 देखि 50 वर्ष उमेरका उपभोक्तालाई प्रदान गरिने यस बीमाबाट उपभोक्ताको प्राकृतिक मृत्युपछि सन्तोषजनक धनराशि प्राप्त गर्न सकिने तिनले जानकारी दिए। यसरी नै 18 देखि 70 वर्षसम्मको उपभोक्ताले वार्षिक 12 रुपियाँ भुक्तान गरेर दुर्घटना बीमा प्राप्त गर्न सक्ने प्रावधान रहेको पनि तिनले जानकारी गराए।
हजार कसैको 7,000 पैसा उनीहरूले झिकिदियो, त्यो पैसा अहिलेसम्म मान्छेहरूले पाएको छैन। र एउटा कुरो सुपरभाइजरलाई पासबुक दिने अधिकार तपाईँहरूले त्यो उनीहरूले जबरजस्ती माग्यो भने बिडिओलाई रिपोर्ट गर्न सक्नुहुन्छ, मलाई रिपोर्ट गर्न सक्नुहुन्छ। पासबुक त्यो तपाईँले कसैलाई दिनु हुँदैन। सुपरभाइजरले उनीहरूको मिलाउने कुरा के छ कसो छ त्यो पछिको कुरा, तर ब्याङ्कको पासबुकमा सुपरभाइजरलाई पासबुक छाप्नु पठाएर सुपरभाइजर एक्लैले झिक्नु चाहिँ पाउँदैन।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Association of real estate agent Siliguri के आयोजन में तथा कॉस्मो स्टार सेंटर्स की सहयोगिता में 10 मार्च को सिलीगुड़ी के कॉस्मोस मॉल में सुबह 10:30 से अपराह्न 4 बजे तक रक्तदान शिविर का आयोजन होने जा रहा है। रक्तदान ही जीवनदान है।
पापा पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे?
अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। राष्ट्रिय पार्टी जय महाभारत पार्टीले पनि सिक्किम विधानसभा चुनाव लड्ने घोषणा गरेको छ। पार्टीका राष्ट्रिय अध्यक्ष भगवान श्री अनन्त विष्णुदेव प्रभुले शुक्रबार गान्तोकमा पत्रकार सम्मेलन डाकेर आगामी विधानसभा चुनावमा जय महाभारत पार्टीले राज्यका सबै 32वटा आसनमा उम्मेद्वार खडा गर्ने पनि घोषणा गरेको छ। यसको साथै एकमात्र लोकसभा आसनमा पनि पार्टीले उम्मेदवारी दिने तिनले बताए।
अध्यक्ष अनन्त विष्णुले जानकारी गराए अनुसार वर्ष 2014 मा गठित जय महाभारत पार्टीले यसअघि देशको पछिल्लो लोकसभा साथै कतिपय राज्यमा विधानसभा चुनाव पनि लडिसकेको छ। सिक्किम विधानसभा चुनावमा जय महाभारत पार्टीको प्रमुख मुद्दा संविधानको धारा 371 एफ को पूर्ण सुरक्षा रहने तिनले बताए। यसको साथै निशुल्क शिक्षा र स्वास्थ्य सुविधा जस्तो बुनियादी सुविधाहरूमाथि पनि पार्टीले प्राथमिकता दिने अनन्त विष्णुले बताए। पत्रकारहरूसित कुराकानी गर्दै हाल राज्यका चारै जिल्लामा समितिहरू गठन गर्ने काम भइरहेको साथै चारै पार्टीले उम्मेद्वारहरूको नाम घोषणा गर्ने अध्यक्ष अनन्त विष्णुले जानकारी गराए।
यहाँ पे फ्री एजुकेशन नहीं है, फ्री मेडिकेशन नहीं है। बोलते फ्री एजुकेशन फीस ले रहा है, बोलते फ्री एजुकेशन गवर्नमेंट कॉलेज से भी प्राइवेट कॉलेज ज़्यादा है। ये क्या ड्रामा चल रहा है देश में? उसको रोकने के लिए हमारा अंदर दर्द है, इसलिए अखंड भारत को जगाना पड़ेगा। देशवासियों को फ्री एजुकेशन, फ्री मेडिकेशन देने के लिए हमारा वादा है, जय महाभारत पार्टी एजेंडा में है।
सिलगढी जिल्ला अस्पतालमा मोड्युलर किचनको रोगी कल्याण समितिका चेयरम्यान रुद्र नारायण भट्टाचार्यले शुक्रबार मुख्य रूपमा विधिवत रूपले शिलान्यास गरे।
सिलगढी रोगी कल्याण समितिका चेयरम्यान रुद्रनारायण भट्टाचार्यले अस्पतालको क्यान्टिनको विधिवत रूपमा उद्घाटन गरे। यसको साथै तिनले मोड्युलर किचनको पनि शिलान्यास गरे। उक्त क्यान्टिन 5 लाख रुपियाँको लागतमा निर्माण गरेको रुद्रनारायण भट्टाचार्यले बताए। अर्कोतिर तिनले 43 लाख रुपियाँको लागतमा निर्माण गरिने नयाँ मोड्युलर किचनको पनि शिलान्यास गरे। यस अवसरमा सिलगढी जिल्ला अस्पतालको सुपर अमिताभ मण्डल पनि उपस्थित थिए।
মেডিকেল কলেজ হচ্ছে তোমার ডায়ালিসিস ইউনিটে 20টা বেডে নতুন করে সম্প্রসারণ কাজ শুরু হবে। আচ্ছা। তার ভিত্তি স্থাপন আছে 20টা বেডে পিপি মোডে। আচ্ছা। মেডিকেল কলেজ এটা 6টা অলরেডি ডায়ালিসিস ছিল, 6টা বেড ছিল, অলরেডি চলছে এখন মেডিকেল কলেজ। আর 20টা বেড অ্যাড হলো 26শে বেড।
दार्जिलिङ जिल्लाको रङ्गली रङ्गलियट खण्ड विकास कार्यालय तकदाको आयोजनामा पनि विभिन्न ठाउँहरूमा इभीएम मसिन अनि भिभिपेट बारे मतदाताहरूलाई उचित जानकारी गराइने कार्यक्रमहरू लगातार सम्पन्न भइरहेको छ।
इलेक्सन कमिसन अफ इन्डियाको निर्देशमा गत केही दिन अघिदेखि दार्जिलिङ जिल्लाको सबै क्षेत्रहरूमा खण्ड विकास कार्यालय मार्फत इभीएम अनि भिभिपेट बारे जागरुकता कार्यक्रम सम्पन्न भइरहेको छ। आउँदो चुनावदेखि नै मतदान गर्ने मसिन भिभिपेटद्वारा प्रत्येक मतदाताले आफूले मतदान गरेपछि 7 सेकेन्डसम्मको अवधिमा आफूले खसालेको मत कुन चिन्हमा गयो भन्ने बारे देख्न सक्छन्। इलेक्सन कमिसन मार्फत सरकारले यसबारे मतदाताहरूलाई जागरुक गराउन रङ्गली रङ्गलियट खण्ड विकास कार्यालयको आयोजनामा ठाउँ ठाउँमा धारावाहिक रूपमा जागरुकता कार्यक्रमहरू सम्पन्न भइरहेको बताइएको छ।
खरसाङको लङभ्यू पंखाबारी अम्बोटिया समष्टि अन्तर्गत दुधे बजारमा जीटीए बीओए अधीनस्थ खरसाङ सिँचाइ विभागद्वारा सार्वजनिक भवनको महकुमा अध्यक्ष किशोर थापाले विधिवत रूपमा शिलान्यास गरे।
उक्त कार्यक्रममा महकुमा सांगठनिक सचिव एवं पार्टी प्रवक्ता दया देवान, सिंचाई विभाग कार्यकारिणी अभियन्ता रतन दर्नाल, सहायक अभियन्ता वाङदी भुटिया, समष्टि अध्यक्ष प्रणाम रसाइली, सचिव ललित प्रधान लगायत दुधिया ब्लक कमिटिका प्रतिनिधिवर्गको उपस्थिति रहेको थियो। उक्त सार्वजनिक भवन मोट 44 लाख रुपियाँको लागतमा निर्माण गरेको सिंचाई विभागका कार्यकारी अभियन्ता रतन दर्नालले जानकारी गराए।
अर्कोतिर अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको मेचपाडा चियाबारीको 11 नम्बर सेक्सनको नालामा शुक्रबार एउटा मरेको चितुवा उद्धार गरेको छ।
स्थानीय श्रमिकहरूले मेचपारा चियाबारीको 11 नम्बर सेक्सनको नालामा मृत चितुवा देखेपछि यसबारे वन विभागलाई खबर दिए। घटनाको खबर पाएर बक्सा ब्याग र प्रकल्प अधीनस्थ रहेको हेमिल्टनगञ्ज अनि पाना रेन्जका वनकर्मीहरू घटनास्थलमा पुगेर उक्त मरेको चितुवा उद्धार गरेर लगे। के कारणले गर्दा उक्त चितुवा मरेको त्यसबारे जाँचपछि थाहा लाग्ने वन विभागका कर्मचारीहरूले बताए।
खरसाङको गोराबारी सार्वजनिक भवनमा गोर्खा राष्ट्रिय नारी मोर्चा अनि गोर्खा राष्ट्रिय युवा मोर्चाको संयुक्त सभा सम्पन्न भयो। उक्त सभामा आगामी लोकसभा चुनावलाई लिएर व्यापक रूपमा चर्चा परिचर्चा गरिएको बताइएको छ।
सभामा आउँदो लोकसभा चुनावलाई लिएर व्यापक चर्चा परिचर्चा गर्दै वक्ताहरूले यसपालिको चुनावमा जातिलाई जिताउनु पर्ने साथै 2007 देखि गोर्खा जातिको झुकेको शिरलाई खडा गराएर जातिको हराएको सम्मान फर्काउनु पर्ने सबैसँग आह्वान गरे। जाति विरोधी र माटो विरोधीहरूलाई सम्पूर्ण पहाड एक भएर आउँदो चुनावमा उचित जवाब दिनुपर्ने पनि बताए। यसको साथै हालैमा सांसद आलुवालियाले दिएको बयानको गोरामुमु नेताहरूले भर्त्सना जनाए। सभामा पार्टीलाई अझ सशक्त बनाउन गोर्खा राष्ट्रिय नारी मोर्चा समष्टि कमिटी चाँडै गठन गर्नलाई श्रीमती सरस्वती राई र कञ्चन तामाङलाई संयोजिकाको पदमा चयन गरियो। यसैगरी युवा मोर्चा समष्टि स्तरीय कमिटी पनि गठन गरियो, जसमा वाङदी शेर्पा अध्यक्ष, प्रेमराज थापा उपाध्यक्ष, विनय छेत्री मूल सचिव लगायत 16 जना कार्यकारिणी सदस्यहरू सामेल छन्।
यसैगरी सिलगढीको एनजेपी स्टेशनमा चलिरहेको ट्रेनमा चढ्दा खुट्टा चिप्लेर लडेपछि ट्रेनले काटेर एकजना युवकको मृत्यु भएको छ।
सिलगढीको रथखोला निवासी 32 वर्षीय उद्यान भौमिक कोलकाता जानका लागि आफ्नो घरबाट निस्केका थिए। तिनी एनजेपी स्टेशन पुगेपछि डाउन पदातिक एक्सप्रेस ट्रेन भर्खरै छुटेको देखेपछि दगुर्दै गएर चल्दै गरेको ट्रेनमा चढ्ने प्रयास गर्दा खुट्टा चिप्लेर लड्दा ट्रेनको लिक मुनि पस्दा ट्रेनले काटेर घटनास्थलमा तिनको मृत्यु भयो। घटनाको खबर पाएर रेल पुलिस घटनास्थलमा पुगेर शव उद्धार गरेर पोस्टमार्टमको लागि उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको छ। उक्त घटनापछि आक्रोशित यात्रीहरूले केही समय विरोध प्रदर्शन गरे।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।